अनि उहाँको बारेमा राति यसो सपना कति अलिकति नराम्रो कस्तो कस्तो देखेँ। त्यही भएर एकचोटि धेरै चाहिँ यहाँ नेपालमा धामी झाँक्रीप्रति विश्वास मान्छन्, मैले पनि विश्वास मान्छु।
हजुर हजुर हजुर।
त्यही भएर एकचोटि के रहेछ, एकचोटि
न केही त्यस्तो केही ग्रह दशाले दुःख दिया हो कि?
राहु केतु लागु लगन छेद भेद त्यस्तो केही भएको छ कि भनेर लु नि त हजुर भनेर एकचोटि आएको गुरुसँग भेट्नु। ल तपाईँले पनि चिन्नुहुन्छ।
देशको
ल हजुर म खुट्टै दुख्छु हजुरको, उहाँलाई लु न केही गरिदिनु पर्यो।
होइन पर्दैन हजुर।
उहाँ त राम्रो गहना हुन्छ, देशको उज्यालो श्रमपिता हर्क साम्पाङ हुनुहुन्छ।
हजुर हुन्छ, म हजुरको उहाँ म जो हजुर हुन्छ हजुर, म उहाँलाई जोखाना हेर्छु।
गुरु सक्नुभयो जोखाना हेरेर?
सकेँ हजुर सकेँ।
ए अनि के देख्नुभयो त? अनि के रहेछ हाम्रो हर्क साम्पाङज्यूको?
उहाँ हर्पा साम्पाङज्यूको चाहिँ उहाँको चाहिँ अलिअलि पिचाचहरूले दुःख दिएको रहेछ।
हजुर। ए पिचासले दुःख दिया रहेछ।
त्यस्तो चाहिँ देखा पर्यो।
ए हजुर,
उहाँको ग्रह बलियो छ हजुर।
बलियो छ।
हजारौँ जनताहरूले चाहिँ चाहेको उहाँको हर्पा साम्पाङ चाहिँ करोडौँ जनताहरूले चाहेको चाहिँ हर्पा साम्पाङज्यूको ग्रह बलियो छ
हजुर, करोडौँ जनताहरूले। हजुर, ग्रह बलियो छ। ए भनेपछि उहाँलाई अब त्यो सामान्य यसो पिचासहरूले मात्र दुःख दिए।
हजुर। त्यो त हजुरको म फुकफाक गरेर झारिहाल्छु, केही छैन,
ए ए भनेपछि यसलाई यो पिचासहरूलाई चाहिँ पन्छाउने पनि उपाय छ गुरु, मन्त्र छ हजुरसँग।
उपाय छ।
ए लो गर्नु नि त गुरु, अनि कसरी गर्ने हो?
ल म गरिहाल्छु हजुर। ल त गुरु हर्पा साम्पाङलाई गुरु राजा ल हर्क साम्पाङ गुरु महागुरु तिमी हेर परमेश्वरी हर्पा साम्पाङ गुरु राजा गुरु तपाईँहरूले झारी ल्याऊ हेर परमेश्वर गुरु राजा गुरु रानी देव महागुरु राजा गुरुको शक्ति महागुरु तिमी हर्ष हर्पा साम्पाङ हो परमेश्वरी तिमी हेर परमेश्वर गुरु राजा गुरु रानी तपाईँहरू देवता हेर परमेश्वर तपाईँहरू देव देवता हेर हो परमेश्वरी तिमीलाई हेर परमेश्वर गुरु राजा गुरु रानी तपाईँहरूलाई ओम गुरु हर्प तले महागुरु हो परमेश्वर ओम गुरु तिमी हेर परमेश्वर हर्पा साम्पाङ जीवन हर तिमी हेर गुरु राजा गुरु अन्त फट फट गुरु तिमी गुरु राजा गुरु ओम गुरु सत्य महागुरु हर्पा साम्पाङ हो परमेश्वर तिमीलाई सर्ज फट गुरु चारैतिर।
सबैबाट सबैले आशीर्वाद दिनु पर्यो
ल हजुरलाई अब सबै चारैतिरबाट हजुरको
हजुर।
ढोका खुल्ला भयो, भागे पिचासहरू, भगाउनु भयो, अब केही दुःख हुँदैन।
ढोका खोल्ला भयो, अब भागे भगाइसक्यो, अब दुःख हुँदैन।
भनेपछि अब हर्क साम्पाङलाई अब भनेपछि देशको प्रधानमन्त्री भएर देख्न पाइन्छ।
उहाँ देशको प्रधानमन्त्री भएको देखिन्छ,
होइन म चाहिँ अशक्त भए पनि हुलचेयरमै हिँडौँला, केही भएन, तर उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ। मेरो एक मुठी सास र एक थोपा रगत हुन्जेल उहाँलाई म सपोर्ट गर्छु।
हजुर
र तपाईँहरू सम्पूर्ण नेपाली जनताहरू, पत्रकार, नेपाल प्रशासन निकायदेखि लिएर सबैले साथ दिनुपर्छ उहाँलाई, त्यति हो।
हजुर
ए बाबा प्रचण्डज्यूले पनि हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनु पायो भने यो छिट्टो यो मुलुकले मुहार फेर्ने थियो भन्ने कुरा चाहिँ गर्नुभएको छ उहाँले पनि।
हुन्छ। हजुर गर्नुभयो प्रत्यक्ष भेटमा कि भाषणमा?
अनि हो त प्रचण्डजीले के भन्नुभएको छ भने यहाँ सुन्न, मसँग भेटमा उहाँले के भन्नुभएको छ भने बरु म प्रधानमन्त्री बन्दिनँ, अब नयाँ उदयमान भएका गणतन्त्रका फुलबारीहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनु चाहिँ म पनि लागि पर्छु भन्नुभएको छ उहाँले।
हजुर हजुर। ओहो हो। हजुर। प्रचण्डले पनि पछिल्लो समयमा चाहिँ तपाईँसँग भेट्दाखेरि हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनायो भने बरु म बन्दिनँ, उहाँलाई अगाडि बढाउनु पर्छ भनिसक्नुभयो।
म बन्दिनँ, मैले केपी ओली जस्ता शेरबहादुर देउवालाई त प्रधानमन्त्री बनाई, बाबुराम भट्टराईज्यूलाई, झलनाथ खनाल, माधव नेपाललाई त मेरै सिफारिसबाट प्रधानमन्त्री बनेका हुन् भने हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउन म पनि रेडी छु भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर। Welcome गरिसक्नुभयो।
welcome. त्यही भएर प्रचण्डमा त्यो एउटा विवेक छ क्या, मनमा पाप छैन नि त।
ओहो हजुर
त्यही भएर प्रचण्डजी जस्ता नेताले त भन्नुभएको छ भने अरू कार्यकर्ता नेताले पनि साथ दिनु पर्यो हर्क साम्पाङज्यूलाई।
हजुर।
भइहाल्नु।
ल नरनाथ सर, अब कस्तो लाग्यो त उहाँ गुरुले पूजाआजा गरेको?
होइन उहाँले राम्रो गर्नुभयो।
हजुर,
अब जनताले बहुमत दिन्छन्, तर बिचमा गडबड होला कि, तर त्यो गडबड नभयो भने प्रधानमन्त्री हुन्छन् भन्ने खालको आशा पनि दिनुभएको छ।
आशीर्वाद पनि दिनुभयो,
र मेरो धारणा के छ भन्दाखेरि गडबड नहोस्, सबै आम नेपाली दाजुभाइ दिदीबहिनीले सपोर्ट गरौँ भन्न चाहन्छु।
उहाँ
देश बन्नु पर्यो।
देश।
त्यस बन्छ उहाँबाट मात्रै हो। धरान बनाइसके, अब 70 जिल्ला बाँकी छ, सुनसरी त बनाइसके त।
जिल्ला त
77वटामा अब लगभग लगभग एउटा जिल्ला बनिसक्यो।
एउटा जिल्ला बनाइसके, अब सुरु भएको छ।
हजुर,
अब मेरो धारणा 70 जिल्ला बनाउने हर्क साम्पाङले मात्रै, अरूले कसैले सक्दैन।
अरूले सक्दैन।
अरूले गफ मात्रै दिने हो, भाषण मात्रै दिने हो,
अनि कुलमान घिसिङ पनि अगाडि आउनु भएको छ, रवि लामिछाने छन्, बालेन शाह छन्, सबै मिलेर अगाडि बढ्यो भने राम्रो नहोला र?
त्यो त राम्रै हुन्छ त। नयाँ नयाँ आएको पार्टीहरूले मिल्यो भने त राम्रै हुन्छ।
हजुर, भनेपछि हर्क साम्पाङको लिडरसिपमा प्रधानमन्त्री हर्क साम्पाङ हुनु पर्यो तपाईँको।
हजुर, हुनु पर्यो। देशको कार्यकारी प्रधानमन्त्री हर्क साम्पाङ हुनु पर्यो, गृहमन्त्री कुलमानजी हुनु पर्यो,
हजुर, गृहमन्त्री कुलमान घिसिङ।
रक्षा मन्त्री रवि लामिछानेजी हुनु पर्यो।
हजुर,
अब यसरी जाने हो त।
यसरी मन्त्रालय बाँडेर अनि नयाँ शक्तिहरू एकजुट भएर अगाडि बढ्नु पर्यो।
पहिला पहिला कुन कुन ठुल्ठुलो प्रधानमन्त्री उप प्रधानमन्त्री पनि भइसक्यो, तर पहिला उप प्रधानमन्त्री भइसकेको व्यक्ति हो म भनेर पछाडि हट्नु भएन।
हजुर,
हर्क साम्पाङज्यूले जुन जुन मन्त्रालय दिन्छन् त्यो त्यो मन्त्रालय सम्हालेर काम गर्यो भने देशले विकास पाउँछ।
काम चाहिँ गर्नु पर्यो।
काम मजाले
अनि यो सम्भव होला त नरनाथजी?
के नहुनु अब, अथवा अब नभए यसो गरौँ न, होइन थप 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 देशलाई राम्रो बनाउनु हो भने नभए यसो गर्ला नि त।
अहिले नै काटछ्या हुन्छ, बेला बेला भाषणहरूमा नि फलाना नराम्रो तिलाना नराम्रो भनिरहेछन्, एकअर्कामा आरोप प्रत्यारोप सुरु भइसक्यो। हजुर
प्रधानमन्त्री हर्क साम्पाङ हुनुपर्छ, पुनः गृहमन्त्री रवि लामिछाने हुनु पर्यो।
हजुर, गृहमन्त्री रवि लामिछाने।
त्यति भएपछि भ्रष्टाचारी सबैको फाइलहरू पनि खोल्न सक्छन्।
हजुर
ऊर्जा मन्त्रीमा कुलमान घिसिङै हुनु पर्यो, उज्यालो बनाउने उहाँ पनि उज्यालो पिता हुनुहुन्छ।
हजुर, देशलाई उज्यालो बनाउनु। हजुर
र बाँकी भनेको अहिले जेनजी युवा पुस्ताको पार्टी पनि खोलेको छ।
हजुर,
जेनजी पुस्ता पनि 5-7 सिट उहाँहरूले पनि ल्याउनु पर्यो।
5-7 सिट मात्र उहाँहरूले चाहिँ।
सुदन गुरुङ जस्ता देशभक्त लिडर आउनु पर्यो।
हजुर,
रक्षा मन्त्रालय उहाँले सम्हाल्नुपर्छ।
सुदन गुरुङलाई रक्षा मन्त्रालयको जिम्मा दिनु पर्यो।
देशको त्यो सीमा यताउता डाङ्गा डुङ्गा उहाँले त्यसको रक्षा गर्नुहुन्छ नि त, र आम नेपाली जनताको पनि रक्षा गर्नुहुन्छ।
हजुर हजुर
बाँकी भनेको चाहिँ प्रवेश दाहाल जस्ता मन्त्री हुनुपर्छ,
हजुर, अहिलेको युवाहरू पनि आउनु पर्यो तपाईँको भनाइ।
आउनु पर्यो।
हजुर
सबै मिलिजुली देश निर्माण गर्नु पर्यो, देश बनाउनु पर्यो।
हजुर हजुर, देश बिग्रिसक्यो, लथालिङ्ग छ अहिले हैन, युवाहरू विदेशी रहेछन्, देशमा रोजगार छैन।
देश बिग्रिसक्यो, भत्काइसकेका छन्। हजुर, विदेशी त्यही भएर त सबै यसको पुरै स्पष्ट ढङ्गले हर्क साम्पाङजीले मात्रै गर्न सक्छन् देशको।
तपाईँ यो पछिल्लो समयमा नरनाथ सर तपाईँ हैन हर्क साम्पाङको लागि रोएको भिडियो पनि हामी सामाजिक सञ्जालमा देख्न सक्छौँ, देखिरहेको थिएँ मैले पनि हैन।
हजुर,
यो किन तपाईँ अहिले पछिल्लो समयमा एकदम हर्क साम्पाङको पछाडि लागिरहनु भएको, के छ रहस्य?
होइन, मेरो भनेको अब अन्तिम, मेरो भित्र हृदय विशालदेखि चाहिँ अन्तिम विकल्प भनेको चाहिँ
हजुर
देशभक्त श्रमपिता हर्क साम्पाङज्यूलाई चाहिँ यो देशको कार्यकारी प्रधानमन्त्री बनायो भने यो देशले शान्ति पाउनेछ, मातृभूमि पनि खुसी हुन्छन्, देश पनि बन्छ, आम नेपाली जनताले सुख शान्ति पनि पाउँछन्, लाखौँ लाख जनताले स्वदेशी रोजगार पाउँछन्।
हजुर, देश बन्छ। हजुर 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 हजुर, कोही विदेशिनु पर्दैन।
अब अरूले पर्दैन पर्दैन पर्दैन, सबै श्रमपिताले के के गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, तर उहाँलाई प्रधानमन्त्री बनाउनु पर्यो।
हजुर हजुर हजुर
तपाईँ हाम्रो सबै जिम्मेवार दायित्व अबको विकल्प हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउने, देश बनाउनु जित्ने, देश बनाउने उहाँले नै बनाउनुहुन्छ, देश बनाउन उहाँलाई जिम्मा दिने भन्ने मेरो धारणा हो।
हजुर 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 हजुर,
त्यही भएर म लागि पऱ्यो।
ए
मलाई कुनै पद सद चाहिएन, मलाई पद लिनु पनि छैन, बस हाम्रो होइन राम्रो मान्छेलाई सपोर्ट गर्ने मेरो बानी हो।
हजुर, राम्रो मान्छेको सपोर्ट गरौँ भनेर देश बनिनु पर्यो।
होइन, म चाहिँ अशक्त भए पनि हुलचेयरमै हिँडौँला, केही भएन, तर उहाँलाई प्रधानमन्त्री बनाउनु पर्छ। मेरो एक मुठी सास र एक थोपा रगत हुन्जेल उहाँलाई म सपोर्ट गर्छु।
हजुर
र तपाईँहरू सम्पूर्ण नेपाली जनताहरू, पत्रकार, नेपाल प्रशासन निकायदेखि लिएर सबैले साथ दिनुपर्छ उहाँलाई, त्यति हो।
हजुर, हर्क साम्पाङलाई
हजुर, अब सम्पूर्ण नेपाली 3 करोड जनताको धारणा त्यही छ। त्यही भएर प्रचण्डज्यूले पनि हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनु पायो भने यो छिट्टो यो मुलुकले मुहार फेर्ने थियो भन्ने कुरा चाहिँ गर्नुभएको छ उहाँले पनि।
हुन्छ। हजुर, गर्नुभयो प्रत्यक्ष भेटमा कि भाषणमा?
अनि हो त, प्रचण्डजीले के भन्नुभएको छ भने यहाँ सुन्न, मसँग भेटमा उहाँले के भन्नुभएको छ भने बरु म प्रधानमन्त्री बन्दिनँ, अब नयाँ उदयमान भएका गणतन्त्रका फुलबारीहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनु चाहिँ म पनि लागि पर्छु भन्नुभएको छ उहाँले।
हजुर हजुर, ओहो हो, हजुर। ए भनेपछि प्रचण्डले पनि पछिल्लो समयमा चाहिँ तपाईँसँग भेट्दाखेरि हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनायो भने बरु म बन्दिनँ, उहाँलाई अगाडि बढाउनु पर्छ भनिसक्नुभयो।
अनि म बन्दिनँ, मैले केपी ओली जस्ता शेरबहादुर देउवालाई त प्रधानमन्त्री बनाई, बाबुराम भट्टराईज्यूलाई, झलनाथ खनाल, माधव नेपाललाई त मेरै सिफारिसबाट प्रधानमन्त्री बनेका हुन् भने हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउन म पनि रेडी छु भन्नुभएको छ उहाँले।
हजुर हजुर हजुर, Welcome गरिसक्नुभयो।
welcome. त्यही भएर प्रचण्डमा त्यो एउटा विवेक छ क्या, मनमा पाप छैन नि त।
ओहो हजुर
त्यही भएर प्रचण्डजी जस्ता नेताले त भन्नुभएको छ भने अरू कार्यकर्ता नेताले पनि साथ दिनु पर्यो हर्क साम्पाङज्यूलाई, कि कसो गुरु?
हजुर।
त्यही हो नि त, त्यही हो।
हो त्यही।
ल त्यति हो, अब धेरै कुरा नगर्नु पत्रकार चाहिँ, धन्यवाद।
हजुर
आदरणीय गुरुदेव तपाईँलाई पनि धन्यवाद।
अनि गुरु अब गुरुकोतिर नि हल्का जाउँ है।
हजुर।
ल जान जान।
अनि कति वर्ष भयो गुरु यो तपाईँ यो ध्यान गरेर बस्नु भएको, यो आश्रम खोल्नु भएको?
यहाँ आश्रम खोलेको चाहिँ हजुरको चाहिँ मैले चाहिँ भयो 5 वर्ष भयो, 5 वर्ष भयो।
5 वर्ष भयो। हजुर।
हजुर,
कतिजना बिरामीलाई सेवा दिनुभयो 5 वर्ष पिरियडमा?
मैले 5 वर्षमा चाहिँ अब धेरै बिरामीलाई सेवा दिइसकेँ। हजुर, निको पारेँ।
निको पार्नुहुन्छ? विशेष गरी कस्तो कस्तो रोग लागेको बिरामीलाई चट्टै बनाउनुहुन्छ?
म चाहिँ अब औलाउने बौलाउने अनि हजुरको धताउने छारे रोग भनेर आउने त्यस्तै त्यस्तै बिरामीहरूलाई निको पारेको छु।
हजुर हजुर हजुर
अनि तपाईँको चाहिँ अब अहिले चाहिँ देखेको अनुसारको चाहिँ मैले सबै बिरामीहरू अब जहाँ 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 गएका, अब फुकझार गरेका, अब नसकेको बिरामी, पुराना पुराना बिरामीहरू यहाँ आउँछन्, मेरो
हजुर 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 हजुर। पुराना बिरामीहरू, काहीँ नसके बिरामीहरू नि यहाँ आउँछन्, तपाईँ कहाँ आएपछि खुसी भएर जान्छन्।
आउँछन्।
कसरी सिक्नुभयो यो ज्ञान, कहाँबाट हासिल गर्नुभयो?
यो चाहिँ हजुरको चाहिँ मेरो चाहिँ आफसे आफ आएको हो,
आफसे आफ, मतलब त्यत्तिकै शरीरमा शक्ति चढ्यो है?
आफसे आफ। हजुर, शक्ति चढ्यो।
गुरु हुनुहुन्न कोही?
गुरु मैले थापेको छु, पछि थाप्नुपर्छ।
ए पछि जुन गुफा उतार्ने बेलामा चाहिँ गुरु थाप्नुभयो है?
गुरु थापेको छु। हजुर
तपाईँलाई चाहिँ कुन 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 देवता चढेको, जस्तो कि कसैलाई बनझाँग्री चढ्छन् भन्छन्, कसैलाई भुइँफुट्टा, कसैलाई के भन्छन् होइन?
हजुर।
हजुरलाई चाहिँ खास के चढेको?
मलाई बाहिर चढ्यो, बाहिर।
वायु चढ्यो।
हजुर, बाहिर चढ्यो।
ए अब यो भिडियो हेरेपछि अब जस्तो कि हजुरले हर्क साम्पाङज्यूको पनि अहिले ग्रहदशा होइन शान्त गर्नुभयो, अब उहाँलाई हामीले कसरी भेट्ने होला भनेर पनि जनताहरूले जान्न खोज्छन् होइन?
हजुर हजुर हजुर।
के छ तपाईँको सम्पर्कको माध्यम?
मेरो नम्बर चाहिँ 9848821017 छ।
हजुर,
त्यति नम्बरमा फोन गर्नुभयो भने मलाई भेट्न सकिन्छ।
भेट्न सक्नुहुन्छ यो?
स्वयम्भू नपुग्दै
हजुर, सीता पाइला चोक र स्वयम्भूको बिचमा हजुर
बिचमा मनमोहन हस्पिटल छ, मनमोहन हस्पिटलको ठाउँमा आउँदा पनि हुन्छ, त्यहाँ फोन गर्दा पनि हुन्छ, जान्छु मैले।
मनमोहन हस्पिटल छ। हजुर हजुर, त्यहाँ आएर गुरुलाई फोन गऱ्यो भने लिन पनि जानुहुन्छ। ए ल गुरु, अब समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन?
हजुरलाई पनि धन्यवाद।
तपाईँको दिन शुभ होस्।
हस्,
नरनाथ सर, केही भन्नु छ अन्तिममा?
हुन्छ, सबैलाई जय जय माटो भन्दै श्रमपिता हर्क साम्पाङज्यूको बारेमा देखाउन आएको थिएँ। जे होस् गुरुले सबै जे होस् राम्रो क्लियर गरिदिनु भयो।
उहाँले जाने जति गरिदिनु भयो,
उहाँले अब जे होस् राम्रो हुन्छ,
अब राम्रो हुन्छ,
तान्त्रिक विधिबाट नि केही बाधा अडचन छ भने फुकाइदिनु भयो।
अब राम्रो
फुकाइदिएँ।
सबै फुकाइदिनु। अब त भनिहाल्नु, उहाँले भनिसक्नुभयो।
हजुर,
सम्पूर्ण करोडौँ नेपाली जनताको तर्फबाट र भगवान् 33 देवी कोटी 33 कोटी देवता भगवान्ले पनि आशीर्वाद दिनुभएको छ।
33 कोटी देवी देवता। हजुर
उहाँलाई राम्रो हुन्छ, उहाँको गौरव बलियो छ, उहाँ ढुक्क भएर निर्ढुक्क भएर अगाडि बढ्नु श्रम पिताज्यू, उहाँलाई राम्रो हुन्छ।
हजुर हजुर हजुर
जस अब देशको चाहिँ प्रधानमन्त्री बन्ने योग पनि छ भन्नुभएको छ, देश खुसी लाग्यो।
हजुर। ए अब यो भिडियो अब हाम्रो होइन श्रमपिता होइन हर्क साम्पाङज्यूकोले चाहिँ हेर्नुभयो भने के भन्न चाहनुहुन्छ नरनाथ सर?
हजुर, उहाँलाई धन्यवाद। अब उहाँलाई हामीले चाहिँ एउटा हौसला एउटा चाहिँ राम्रो होस् भनेर चाहिँ एउटा मनोकामनाको लागि यहाँ आएको।
जस तपाईँको सपनामा जे देख्नु भएको थियो त्यो केही होइन रहेछ होइन, राम्रो अब राम्रो हुँदैछ भनेपछि।
होइन, गन्जगोल देखाएको थिएँ, अब यहाँ ल्याएर देखाउँदा फुकफाक गर्दा झारफुक यता त्यता यसो पिचासहरू लाएर छ।
हजुर, पिचासहरू पछि लागेको रहेछन्।
अब पिचासहरू चाहिँ उहाँको खुट्टा तान्नको लागि पछि परेका छन्।
हजुर,
गुरु प्रेम गुरुले झारफुक गरेर ढ्याङ्ग्रो स्याङ्ग्रो बजाएर
अक्षताले हानिसक्नुभयो, लखेटिसक्नुभयो,
सबै गइसक्यो उडेर।
हजुर
उडेर गए।
उहाँले अक्षता डाङ्गा डुङ्गा ढ्याङ्ग्रो स्याङ्ग्रो सबै ठटाउनु भयो, राम्रो भयो, खुसी लाग्यो।
हजुर हजुर हजुर
श्रमपिता हर्क साम्पाङ जिन्दाबाद। अब उहाँ नै हो देशको भाइ प्रधानमन्त्री।
हजुर
उहाँलाई बनाउनलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई चाहिँ प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली सबैले साथ दिनुपर्छ।
हजुर
कुलमान घिसिङ, बालेन, रवि, के अरे गोपी हमाल सबैले सपोर्ट गर्नुपर्छ।
हजुर
उहाँलाई एकचोटि प्रधानमन्त्री बनाऊ, त्यही हो मेरो पनि।
हजुर, देश उहाँले बनाउनुहुन्छ।
देश उहाँले बनाउनुहुन्छ।
हजुर
ढुङ्गा बोक्न पनि उहाँ अलरेडी जनताको माझमा गएर माटो बोक्न पनि तयारी, जनतालाई केही भयो कि उहाँ नै अगाडि पुगेको देखिन्छ। उहाँ जतिको व्यक्तिलाई हामीले साथ दिनुपर्छ यसपालि।
हजुर, यसपालि अरूलाई होइन।
अरूलाई होइन,
हजुर,
माटोलाई चाहिँ एक स्वस्ति छाप लगाऊ। तपाईँहरूको चाहिँ
यसो यतातिर फर्क, मनमुटुमा हर्क।
हर्क साम्पाङ
हजुर
हजुर,
माटो जिन्दाबाद भन्दै सबैले साथ दिनु होला। मैले त साथ दिएँ। सबैको जय माटो, जय देश, जय मातृभूमि।
हस्, धन्यवाद यहाँहरूलाई।
हजुर।
हवस्।